बिहान 8 बजेदेखि हामी वार्तामा थियौँ। नेपाल सरकारको तर्फबाट प्रधानमन्त्री कार्यालयकै सचिवको संयोजकत्वमा गृह मन्त्रालय र स्वास्थ्य मन्त्रालय सहित हाम्रो पदाधिकारी, नेपाल चिकित्सक सङ्घको पदाधिकारी हामी बस्यौँ र हिजो मूलत हामीले दुईवटा कुराको उठान गरेका थियौँ। एउटा चाहिँ स्वास्थ्यकर्मी जुन चिकित्सकहरू चाहिँ यो भिआइपी भिभिआइपीको सवारीको नाममा जुन तरिकाले निर्मम तरिकाले लौरो चार्जहरू भयो त्यसको विषयमा एउटा हाम्रो उठान थियो। दोस्रो भनेको चाहिँ यो अघि अति विशिष्टहरूको सवारीको कारणले गर्दाखेरि आम सर्वसाधारणले पाउने शास्ति अनि अस्पताल विद्यालय जस्ता ठाउँहरूमा को बाटोलाई पनि रुट बनाउँदाखेरि त्यहाँ बिरामीहरूलाई परेको अप्ठ्यारो र चिकित्सकहरू अरूहरूलाई पनि परेको अप्ठ्यारो, स्कुलहरूलाई पनि परेको अप्ठ्यारोले गर्दाखेरि यो दुईवटा विषयलाई हामीले गरेका थियौँ। यो दुईटै कुरामा हाम्रो एउटा के सम्झौता यसपल्ट भएको छ भने एउटा चाहिँ यो भिभिआइपीहरूको सवारीको कुराहरूमा चाहिँ एक हप्ताभित्रमा यही समितिले र गृह मन्त्रालय लगायत, किनभने गृह मन्त्रालय पनि कमिटीमा हुनुहुन्थ्यो र एक हप्ताभित्रमै सुझाव दिने र त्यो सुझावलाई चाहिँ तत्कालै मन्त्री परिषदले चाहिँ नेपाल सरकारले त्यसलाई यो 2074 को कार्यविधि रहेछ, भिभिआइपीहरूको जुन परिचालन यो सवारी चल्नेहरूको बारेमा चाहिँ एउटा कार्यविधि 2077 को रहेछ, त्यो कार्यविधिलाई परिवर्तन गरेर आम सर्वसाधारणलाई असहज हुने नगरिकन र विशेष गरिकन अस्पताल विद्यालय जस्ताहरूलाई रुट इन रुट नगरिकन कसरी यसलाई सहज गर्न सकिन्छ भन्ने कुरामा एक हप्ताभित्रमै त्यस एउटा के भन्छ सुझाव दिने र सरकारले त्यसलाई तत्कालै लागू गर्ने गरिकन जाने भन्ने कुरामा निर्णय भएको छ। यसमा हाम्रो सम्माननीयज्यू प्राइम मिनिस्टरको सचिवालयसँग पनि हाम्रो निरन्तर हिजोबाट कुरा भएको थियो र उहाँ पनि यसमा पोजिटिभ हुनुहुन्छ र यसलाई तत्कालै हामी लागू गर्छौँ भनेर उहाँबाट पनि प्रतिबद्धता आएको छ। एउटा कुरा त्यो भयो। दोस्रो कुरा चाहिँ जुन चिकित्सकहरूलाई जुन अस्ति जुन सुरक्षाकर्मीहरूबाट लौरो चार्जहरू भयो उहाँहरूमध्येको एकजनालाई त अहिले निलम्बन गरेर कारबाही अगाडि बढाइसकेको छ। त्यहाँ अरू पनि के भन्छ सुरक्षाकर्मीहरूले लछार पछार गर्ने कुराहरू, बुटहरूले हानेका कुराहरू त्यो सीसीटीभी फुटेजहरूमा छन् र हाम्रो अर्को पनि चिकित्सक चाहिँ घाइते भएर अस्पतालमा भर्ना भएको सन्दर्भमा चाहिँ त्यसलाई पनि तत्कालै छानबिन गरिकन 7 दिनभित्रमा त्यो जो जो अरू पनि एकजना सुरक्षाकर्मीलाई त कस्टडीमा लिइसकेको छ, अब अरू पनि जो जो सुरक्षाकर्मीहरू त्यसमा इन्भल्भ हुनुहुन्छ उहाँहरूलाई पनि के भन्छ छानबिन गरी उहाँ त्यो दोषीहरूलाई पनि कारबाहीको दायरामा विदिन अ विक टाइम लिने भन्ने कुरामा निर्णय भएको छ। स्वास्थ्य क्षेत्रलाई चाहिँ अझै सुरक्षित बनाउनको लागि चाहिँ थप प्रभावकारी अहिले भइरहेका प्रहरीहरू खटाउने त चलन नै छ, तर त्योदेखि बाहेक पनि त्यसलाई अझ थप प्रभावकारी कसरी बनाउन सकिन्छ, सुरक्षित बनाउन सकिन्छ भन्ने बारेमा पनि निर्णय भएको छ।